गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी शुभ बिहानीको प्रसङ्गमा सहज जीवन सूत्रको साधना गरिरहेका छौँ। ससाना सूत्रलाई बुझ्दै बुझ्दै आफ्नो जीवनका पत्रलाई खोल्दै खोल्दै सुन्दर जीवनतर्फको यात्रा गरिरहेका छौँ। त मित्रहरू, आजको सहज जीवन सूत्र निवेदन गर्न चाहन्छु। मन सुमन भयो भने, मन सुमन भयो भने कतै कोही दुश्मन बाँकी रहँदैन। यो भाषा विज्ञान पनि बडा विचित्रको छ मित्रहरू। त्यही मनलाई सुमन बनाइदियो, त्यही मनलाई दुश्मन बनाइदियो। त्यही मनबाट सु उपसर्ग जोडियो, सुमन भयो, अनि उतापट्टि फेरि दुश्मन भयो। यानि कि सबै कुरा त के रहेछ भने तपाईँको मनमै रहेछ मित्रहरू, सबै कुरा मनमै रहेछ। अब दायित्व तपाईँको, तपाईँले मनलाई सुमन बनाउने कि तपाईँले दुश्मन बनाउने, कुमन बनाउने, याद राख्नुहोला। तपाईँको मन दुश्मन भयो, दुर्भावग्रस्त भयो, तपाईँको मन दुश्मन भयो, कुविचारद्वारा ग्रस्त भयो, तपाईँको मन दुश्मन भयो, यानि कि नेगेटिभिटीबाट एकदमै आक्रान्त भयो, नकारात्मक सोच, नकारात्मक वृत्ति, नकारात्मक चिन्तनबाट तपाईँको मन आक्रान्त भयो भने मित्रहरू के हुन्छ भने तपाईँका लागि चारैतिर दुश्मन मात्रै बाँकी रहन्छन्। सुमन भएका मान्छे जो हुन्छ, सुमन भएको मान्छे जो हुन्छ, उसका लागि कस्तो हुन्छ? चारैतिर मित्र मात्रै हुन्छन्। जता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्, जता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्। उसको लागि चारैतिर उही राम छन्, उही कृष्ण छन्, उही बुद्ध छन्, उही भगवान छन्, उही शिव छन्। ऊ चारैतिर मङ्गलै मङ्गल। उसको लागि त पश्येम शरद शतम, उसको लागि त शृणुयाम शरद शतम, उसका लागि त प्रभवाम शरद शतम। मन तपाईँको सुमन भइदियो भने उसले त हेर्ने कुरा पनि राम्रो मात्र हुँदो रहेछ, बोल्ने कुरा पनि राम्रो मात्र हुँदो रहेछ, सुन्ने कुरा पनि राम्रो मात्र हुँदो रहेछ, गर्ने कुरा पनि राम्रो मात्र हुँदो रहेछ। त उसको त राम्रो राम्रो राम्रो, ऊ त मङ्गल मूर्ति बन्दो रहेछ, ऊ आफै मङ्गल मूर्ति बन्दो रहेछ, साक्षात् मङ्गलमय मङ्गल स्वरूप बन्दो रहेछ ऊ चाहिँ। तर फेरि दुश्मन भइदियो भने चारैतिर दुश्मन मात्रै देखिने। चोरों को सारे नजर आते हैं चोर, चोरों को सारे नजर आते हैं चोर। तपाईँको मन दुश्मन छ, तपाईँको मनमा पाप छ, छल छ, कपट छ, तपाईँको मनमा कुविचार छ भने तपाईँलाई लाग्छ सबै त्यस्तै छन्। तपाईँलाई लाग्छ तपाईँ छली हो, तपाईँ कपटी हो भने तपाईँलाई लाग्छ यो मान्छेले मलाई छल्ला कि, यो मान्छेले मलाई धोका देला कि, यो मान्छेले मलाई निचा गिराउला कि, मलाई फसाउला कि, यो मान्छेले मलाई के गर्ला कि, अथवा यी मान्छे कुरा गरिरहेका छन् कुनामा बसेर, यी मान्छेले मेरै बारेमा कुरा गरिरहेका छन् कि, मेरै कुरा काटिरहेका छन् कि। तपाईँलाई के लाग्छ भने सबै मान्छे तपाईँका दुश्मन भएका छन्, सबै मान्छे तपाईँको कुरा काटिरहेका छन्। सन्त तुलसीदासले कस्तो राम्रो कुरा भने, भगवान रामको शब्दावली उहाँले भन्नुहुन्छ, भगवान रामलाई कस्तो मान्छे मनपर्छ रे, कस्तो भक्त मनपर्छ रे। निर्मल मन जन सो मोहि पावा, निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा, मोहि कपट छल छिद्र न भावा। सुमन भएको मान्छे र दुश्मन भएको मान्छे यही हो। भगवान राम भन्नुहुन्छ, जसको मन निर्मल छ, जो छल कपटदेखि मुक्त छ, उसले मलाई प्राप्त गर्छ। जो दुश्मन छ, दुर्भावले ग्रस्त छ, कुविचारले ग्रस्त छ, उसले मलाई प्राप्त गर्न सक्दैन। कुविचारले ग्रस्त मान्छेले चारैतिर कुविचार, उही तपाईँको पहेँलो रोग, कमलपित्तको रोग भन्छ नि, पहेँलो रोग लागेको मान्छेले सबै कुरा पहेँलो देख्छ रे।
कमल पित्तको रोग लाग्यो भने उसलाई निलो रङ पनि, हरियो रङ पनि, उसलाई चाहिँ रातो रङ पनि, उसलाई सिन्दुरी रङ पनि, सबै रङहरू उसलाई के लाग्छ? पहेँलो लाग्छ। म बेलायतमा एउटा भ्रमणको सिलसिलामा थिएँ। तपाईँको चाहिँ स्टेसनमा मेरा मित्रलाई पर्खेर बसिरहेको थिएँ। हल्का हल्का घाम लागिरहेको थियो, बाहिर उभिरहेको थिएँ। मेरा मित्र रिसिभ गर्न आउँछन् भनेर पर्खेर बसिरहेको थिएँ। अनि खाली थिएँ। खाली भएको हुनाले गर्दा जो मान्छे त्यो बाटोबाट गुज्रिरहेको थिए उनलाई यसो हेरिरहेको थिएँ, टाइम पास भइरहेको थियो। मान्छे आए गए स्टेसनमा, आफ्नो आफ्नो तरिकाले मान्छे आइरहेका छन्, गइरहेका छन्। स्वाभाविक रूपले मेरो आँखा विदेशमा गएको बेलामा मान्छेले मान्छेलाई हेर्छ। मैले यही प्रसङ्गमा एकजना युवकलाई हेरेछु, मलाई थाहा पनि भएन मैले उसलाई हेरेछु भनेर। अनि त्यो युवक आफ्नो हतारमा झोला बोकेर कता गइरहेको थियो, अगाडि गइरहेको थियो। मैले उसलाई हेरेछु भन्ने पनि मलाई थाहा भएन। मेरो अगाडिबाट त्यो मान्छे पास भयो, तर 5 कदम अगाडि गइसकेर फर्केर आएर घाँटी सम्हाल्न भयो, मलाई तैँले किन हेरिस् भनेर। अब यस्तो आपत, मैले उसलाई हेरेको छु भन्ने पनि मलाई थाहा छैन। अब म बाटोमा घाममा उभिराखेको छु, ऊ मेरो अगाडिबाट पास भयो। पास भएको बेला हुनसक्छ मेरो आँखा उसमाथि पऱ्यो होला, तर ऊ मान्छे 4-5 कदम अगाडि गएर फेरि फर्केर आएर घाँटी समाउन खोज्यो। लौ तैँले मलाई हेरिस् भने मैले तँलाई त हेरेको छैन, म त मेरो साथी पर्खेर बसिरहेको छु, तैँले मलाई हेरिस् भने मसँग विकल्प केही थिएन। आम सरी, मैले तँलाई हेरेँ होला, मैले तँलाई हेरेको त छैन, म त साथी पर्खेर, तैँले मलाई हेरिस् भनेर झन्डै मुक्का बजार्न लाए। पछि हेर म त बाहिरबाट आएको हुँ भनेर अहिले नजाने जस्तो खालको तरिकाले अभिनय गरेपछि अहिले सामान्य तरिकाले suppose I know nothing, I have nothing to do with you भन्ने खालको तरिकाले अलिकति उसलाई अभिनय दिएपछि बल्ल गयो। जाने बेला पनि औँला देखाउँदै तर्साउँदै। यानि कि यो सामान्य घटना, यो सामान्य घटनाले के देखाउँछ भने त्यो मान्छेको मनमा यति दुश्मन भरिएको छ, त्यो मान्छेको मनमा यति नकारात्मक वृत्ति भरिएको छ, त्यो मान्छेको मनभित्र यति भय, यति चिन्ता, यति ईर्ष्या, यति घृणा, यति क्रोध, यति अहङ्कार भरिएको छ कि उसलाई के लाग्छ भने कसैले मलाई हेर्छ भने यानि कि त्यो मान्छेले हेर्ने बेलामा मेरो बारेमा कुनै षड्यन्त्र गरिराखेको छ। कतै कुनै मान्छे दुईजना मान्छे बसेर कुरा गरिराखेका छन् भने उसलाई के लाग्छ भने त्यो मान्छेले मैले मार्नका लागि कुनै योजना बनाइराखेको छ। त मित्रहरू, सबै कुराको जडमा के भने मनलाई सुमन बनाउनुहोस्। तपाईँको मन सुमन भयो भने तपाईँलाई सबै मित्र लाग्छ। एउटा प्रसिद्ध कथा तपाईँले सुन्नुभयो होला। साधु महाराज स्नान गर्न गएछन्। स्नान गरेर निस्किने बेलामा बिहानको प्रातःकाल थियो। स्नान गरेर निस्कने बेलामा नदीबाट आफ्नो मन्त्रोच्चारण गर्दै बडा पवित्र भावले, जुन एउटा धर्म हो, एउटा बिहानको बेलामा आनन्द भावले प्रवचन, आफ्नो के अरे मङ्गलाचरण, आफ्नो मङ्गल वाचन, मन्त्रोच्चारण, वैदिक साधनासहित उनी नदीबाट नुहाएर फर्कँदै थिए। त्यही बेला मैले नदीमा एउटा बिच्छी बगेको देखेँ। अनि त्यो बिच्छुलाई त्यो बगेको देखेपछि उनलाई एउटा दया जाग्यो, अहो बिचरा बिच्छी पानीमा बगिराखेको छ, यो बिच्छी पानीमा बगिराखेको छ। अनि साधु महाराजले त्यो बिच्छीलाई यसो हातले लिएर बाहिर आए, पानीसहित त्यो बिच्छीलाई लिएर बाहिर आए। तर बाहिर निस्किने बेलासम्म पानी चाहिँ सकियो। पानी सकिन साथ बिच्छीले साधु महाराजलाई फेरि तपाईँको टोक्यो। त्यो बिच्छीले टोक्यो, महाराजले यसो यसो गरे, अनि त्यो तपाईँको चाहिँ फेरि बिच्छी पानीमा खस्यो। पानीमा खसेपछि साधु महाराज फेरि पिर जाग्यो, फेरि गए भित्र गएर अनि फेरि त्यो बिच्छीलाई उठाएर लिएर आए, पानीसित लिएर आए। अलि बाहिर आउने बेलामा फेरि पानी सकियो। पानी सकिन फेरि बिच्छीले हातमा टोक्यो। अनि फेरि यसो यसो हात झट्कारे, फेरि त्यो बिच्छी पानीमा खस्यो। अनि फेरि पानीमा खसेपछि फेरि मनमा दया जाग्यो, पीडा जाग्यो, बिचरा बिच्छी पानीमा बग्न थाल्यो। फेरि गएर पानीसहित त्यसलाई बोकेर बाहिर ल्याउँछु भन्दा भन्दै फेरि पानी सकियो, फेरि टोक्यो। बार बार पानी सकिँदै जान्छ हातमा, बिच्छीले फेरि हातमा टोक्छ, उनी हात झट्कार्छन्। ओहो, अनि एउटा छिमेकी एउटा मान्छे त्यही नदीको तीरमा बसिराखेको रहेछ। अर्को मान्छेले, अरे साधु महाराज पागल हो गए क्या, तिमीलाई थाहा छैन यो बिच्छीले टोक्छ भनेर? तिमीलाई थाहा छैन बिच्छीले टोक्छ भने तिमीलाई त मैले साधु भन्ठानेको थिएँ, तिमी त पागल पो रहेछौ, बार बार बिच्छीलाई त्यो पानीमा लिएर आउँछौ, पानीबाट बाहिर लिएर आउँछौ भन्ने बेलामा साधुले हात जोडे, हेर बाबु के गर्ने, म पागल हुँ कि के हुँ त्यो त मलाई थाहा छैन, तर बिच्छीले यसरी बगेको, बिच्छीले यसरी पीडा देखेको, पीडा भोगेको म त्यो हेर्न सक्दैन। बाबु बिच्छीले आफ्नो धर्म छाडेन, बिच्छीले आफ्नो धर्म छाडेन, टोक्ने धर्म भने मैले पनि आफ्नो धर्म कसरी छाड्ने, बचाउने धर्म। बिच्छीको धर्म टोक्नु हो, मान्छेको धर्म, साधुको धर्म बचाउनु हो। सन्त हृदय नवनीत समाना। मित्रहरू, मन सुमन भयो भने कतै कुनै दुश्मन बाँकी रहँदैन भनेको यही हो।